चितवनमा बोल्न नदिनको लागि नै सारा कानुनी राजको चाहिँ धज्जी उडाइएको भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। मैले त्यो फैसला के रहेछ भनेर पनि हेरेँ हिजो, दुईजना न्यायाधीशहरूले लेख्नु भएको 7-8 पानाको छ। त्यहाँ क्यानाडाका उदाहरणहरू दिएका छन्, त्यहाँ हिन्दुस्तानका उदाहरणहरू दिएका छन्। बाफ रे बाफ, कस्ता कस्ता ट्यालेन्टेड न्यायमूर्तिहरू आएछन् नेपालमा भनेर एकछिन गमे पनि मैले। तर त्यो बहस सकिएको 2 घन्टाभित्र लेख्न सकिने फैसला थिएन। यो तानाबाना पहिल्यै बुनिएको रहेछ भन्ने थप प्रमाण त्यो पनि हो जस्तो मलाई लागेको छ। सर्वोच्चमा म जाने नै छु, कानुनको बाँकी रहेको ढोका म ढकढक्याउने नै छु। यो आजको आजै धरपकड होला जस्तो मलाई लागेको छैन र भोलि चितवन जाने र आफ्ना कुराहरू चितवनमा राख्छु र पहिला गरे जस्तै जहाँ जहाँ मैले समर्पण गर्नुपर्ने हो, जहाँ जहाँ तोकिएको समयमा पुग्नुपर्ने हो म पुगौँला भनेर हामीले त्यसरी चाहिँ आफ्नो वार्तालाई टुङ्ग्याएका थियौँ। र मैले तुरुन्तै अन्य कानुनविदहरूसँग पनि सल्लाह गर्दाखेरि 7 बजेतिर फैसला आउने, आजको आजै यसरी चाहिँ दुनियाँकै ठुलो अपराधीलाई पक्रन पर्ने जस्तो गरेर यो अहिलेको नालायक, अहिलेको भ्रष्ट, अहिलेको अक्षम, अहिलेको अकर्मण्य, अहिलेको निरीह, अहिलेको यो निष्प्रभावी सरकारको औचित्य समाप्त भइसक्यो भनेर घोषणा गरिसकेको हुनाले अब यसलाई बढार्ने बाहेक अर्को विकल्प हामीसँग छैन। बालेन शाहलाई लखेट्ने, कुलमान घिसिङलाई लखेट्ने र पछिल्लो समयमा यहाँ त्रिभुवन विश्वविद्यालयमा केही सुधार गर्न खोजिरहेका प्रोफेसर बराल हुनुहुन्थ्यो उपकुलपति, उहाँलाई पनि।